भारत सरकारलाई धन्यवाद छ। हिजो मात्रै 10 टन राहत सामग्री जो पीडितलाई नेपालमा यत्रो बाढी आउँदा पीडितलाई राहत सामग्री हिजो राति 10 टन भारतले पठाइसकेको थियो हिजो राति नै। त्यसमा खाद्यान्न, मेडिकल, औषधिका सामानहरू, खाद्यान्न र अरू राहतका सामानहरू थिए। त्यसपछि आज मात्रै भर्खरै इन्डियाबाट उडिसक्यो। एस जयशङ्कर भारतीय विदेश मन्त्रीका अनुसार चाहिँ इन्डियन आर्मीको जहाज, ठुलो प्लेन साथीहरू, जसमा चाहिँ 37.5 टन खाद्य सामग्री, मेडिसिन लगायत तिरपालबाट लिएर सम्पूर्ण राहतका सामान जो बाढी पहिरो जोखिम भएको बेला चाहिने राहत हो पीडितलाई, त्यो सामान ल्याएर आउँदैछ साथीहरू। 37.5 टन सामान भारतले सरकारले नेपाललाई सहयोगको लागि आफै त्यहाँबाट ठुलो आर्मी सैनिकको प्लेन, इन्डियन आर्मीको प्लेन उडाएर यहाँ ल्याउँदैछ साथीहरू। यो चाहिँ हामीले भारतलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यस्तो दुःखको बेला भारतले सहयोग गर्दैछ साथीहरू, नेपाललाई करोडौँको सामान ल्याइदिँदैछ, अझ यहाँ ल्याएर सहयोग गर्दैछ। यस्तो विपदको बेला नेपालमा अहिले यस्तो बाढीले मान्छेहरू कहाँ जाउँ, कता जाउँ, के गरौँ भन्ने भइरहेछ। धेरै मानिसहरू बेपत्ता भइसकेका छन् भनेपछि यस्तो अवस्थामा भारतले सहयोग गर्नु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो साथीहरू। भारतलाई एकपल्ट अझ धन्यवाद छ।